सम्पूर्ण नमस्ते। आज हामी कपिलवस्तुबाट हुलाकी राजमार्ग हुँदै हामी भैरवा रूपन्देहीतिर चाहिँ जाँदैछौँ। यस क्रममा आज मेरो साथी मदन गिरीले चाहिँ गाडी ड्राइभ गरिराख्नु भएको छ, त्यसकारण मलाई पनि अलिकति सजिलो भएको छ। तर लगभग 1.5 महिना जति भयो मेरो चाहिँ प्यारो भाइ श्याम भारती चाहिँ मेरो साथमै हुनुहुन्छ। त्यसै गरी आज 130 किलोका मेरो साथी थमन घरती मगर पनि अरू साथमा हुनुहुन्छ। उहाँले चाहिँ पछाडि दुईजनाको सिट ओगटेर बस्नु भएको छ। र हामी यस क्रममा कपिलवस्तु आइपुगेका छौँ। हामी कपिलवस्तुको शिवपुरबाट सुन्दरी डाँडा हुँदै हुलाकी राजमार्ग जाँदैछौँ। हुलाकी राजमार्गबाट बहादुरगञ्ज हुँदै तौलिहवा हुँदै हामी भैरवा निस्किनेछौँ र भैरवाबाट बुटोलतिर लाग्नेछौँ। हामी केही व्यक्तिगत काम र केही चाहिँ यसो घुमघाम गर्ने हिसाबले चाहिँ निस्केका छौँ। मैले आज तपाईँहरूलाई खास गरेर के कुरा देखाउन लागिरहेको छु भन्दाखेरि यो गणतन्त्र आइसकेपछि यो देशमा के पनि भएन भन्ने खालको चाहिँ छ। जो मान्छे घरबाट निस्किएपछि त्रिभुवन विमानस्थल जानुहुन्छ, जो मान्छे घरबाट निस्किएपछि बोर्डर हुँदै इन्डिया जानुहुन्छ, उहाँहरूले चाहिँ गणतन्त्र आएपछि देशमा के पनि भएको छैन भन्नुहुन्छ। मैले यो बिचमा हामी अहिले महेन्द्र राजमार्गको यात्रा गरिरहेको छौँ। मैले तपाईँहरूको बिचमा मध्यपहाडी लोकमार्गको पनि धेरै भिडियोहरू, त्यसै गरी कालीगण्डकी करिडोर, मदन भण्डारी राजमार्ग लगायतका बाटोहरूको भिडियो चाहिँ तपाईँलाई देखाइसकेको छु। र अझ त्योभन्दा पनि ठुलो प्रोजेक्ट अथवा पूर्व पश्चिम जोड्ने अर्को राजमार्ग जुन बन्दैछ, हुलाकी राजमार्ग, त्यो हुलाकी राजमार्ग पनि तपाईँहरूले देखाउनुपर्छ भन्ने हिसाबले हेतुले मैले चाहिँ यो भिडियो बनाउँदैछु। र हामी अब एकछिनमा शिवपुरबाट हामी दक्षिणतिर लाग्नेछौँ।
छोडेर
हामी यहाँबाट पूर्वतिर लाग्यो भने चन्द्रौटा गोरुसिंहे हुँदै बुटोल जान्छौँ भने, हामी यहाँबाट दायाँ साइड लाग्यो भने कपिलवस्तुको भवानीपुर, सुन्दरी डाँडा हुँदै बहादुरगञ्ज निस्किन्छौँ र हामी चाहिँ निरन्तर यो हुलाकी राजमार्ग हुँदै भैरवा पुग्नेछौँ। हामी महेन्द्र राजमार्ग छोडेर दायाँ साइडबाट दक्षिणतिरबाट अगाडि बढिसकेका छौँ। शिवपुर चोकबाट दक्षिणतिर लागिसकेका छौँ। यहाँ सडक डिभिजनको कार्यालय पनि रहेछ यहाँनिर। हामी सुराई खोला पुलमा आइसकेका छौँ। भर्खरै निर्माण गरिरहेको राम्रो पुल रहेछ यहाँ। यो हुलाकी राजमार्ग कपिलवस्तुको सुरुवाती ठाउँमा आइपुगेका छौँ।
हामी हुलाकी राजमार्ग अन्तर्गतको तौलियावा कपिलवस्तुको सदरमुकाम तौलियावा आइसकेका छौँ। यो तौलियावा बजार हो। हामी हुलाकी राजमार्गमा हिँड्ने क्रममा यो लुम्बिनी बुद्धको जन्मस्थल लुम्बिनी र यो लुम्बिनीको चोकमा आइपुगेका छौँ। भैरवा हुलाकी राजमार्ग हुँदै भैरवातिर लाग्नेछौँ। पुनः हुलाकी राजमार्गबाट भैरवातिरको यात्रा गरिरहेका छौँ। हामी यति बेला भैरवा एयरपोर्ट एरियामा आइसकेका छौँ। लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलको यो कार्गो हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको इन्टरनेसनल टर्मिनलमा नजिकै छौँ हामी यति बेला। निरन्तर हुलाकी राजमार्गबाट यात्रा गरिरहेका छौँ र हुलाकी राजमार्गमै पर्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। हामी अन्तर्राष्ट्रिय विमानस्थल क्रस गरेर अगाडि आइसकेका छौँ। हामी भैरवा यहाँबाट सिधै लाग्यो भने बर्दघाट हुँदै काठमाडौँतिर गइन्छ भने हामी उत्तरतिर लाग्यौँ। अब बुटोलतिर लाग्यो। अब हामी